हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ अब खाजाको लागि करेला बसाइ राखेर यहाँ तलमा ढोरहरू बारी केलाउँछ, तलतिर चाहिँ सकेको। अब यो घरको यो तलकाल यहाँ मात्रै छ, झेस किलाउनु बाँकी छ। अनि यो झेसहरू केलाइसकेर मलहरू बोकेर बारी जोत्नुपर्ने छ। बारी मलहरू चाहिँ भोलितिर बोक्छौँ होला। अनि गोरु चाहिँ कहिले जोत्छौँ टुङ्गै छैन। भिडियो हेर्दै गर्नु होला सबैजनाले। म र बिन्ता राई मात्रै घरमा चाहिँ छौँ। बिन्ता चाहिँ यहाँ पर छ, बिरालो कराउँछ होला। हाम्रो बिरालोहरू कतिवटा आउँछ, कहाँबाट आउँछ फेरि त्यो सानो बिरालो आएको छ, कहाँबाट आएको? माथि जङ्गली मेन दाइकै होला यो पनि। इ भागिरहेछ।
यो पनि यो आफूसँग यो जुट्नु थाल्छ।
यहाँ छ एउटा
यो पो यस्तो एउटै यसरी
सानो रहेछ यो चाहिँ। के भयो?
के भयो घरे नयाँ भएर यो भाग्नु थाल्छ।
अर्को फेरि कहाँ छ?
अर्को पडा
हाम्रोमा चाहिँ तिनवटा बिरालो भयो। यहाँ छ एउटा, यहाँ छ एउटा, माथि छ एउटा, बिन्ता राईले खेलाइरहेको छ एउटा।
अघिको चाहिँ अर्को
बिन्ताको साथीहरू त कति हो कति।
साथीहरू चाहिँ कति दे. नमस्ते, म मिस बिन्ता राई, म चाहिँ सानो बच्चा हो। अनि त्यहाँबाट म चाहिँ जुत्नु खोज्दैछु।
तिम्रो सिकान आइसक्यो है। अब चाहिँ म करेला काटेर यो भाँडामा ठिक्क बनाउँछु।
गर
यो भाँडामा यहाँ छ खुकुरी, करेला यहाँ पर्छ इस्कुस। म चाहिँ भर्खरै कपाल नुहाएको। यहाँ छ इस्कुस चाहिँ यहाँ। आज के पसेको छ नि किचनमा चाहिँ? काँडा हुन्छ र सरै। आइया यस्तो खुनै निकाल्यो यहाँ चाहिँ फेरि काँडाले घोचेर नै। यहाँनिर यस्तै गऱ्यो भने चाहिँ छिटो पाक्छ नि त। नकराई कहाँ कहाँबाट आउँछ बिरालोहरू पनि। कुखुरा पसेको रहेछ आज किचनमा। करेला पनि रोप्नु पर्ने,
करेला त अस्ति अस्ति मम्मी र आन्टीले रोपिसक्यो।
यो पनि रोप्नुपर्छ। ऐ हात घोचिदिएर मैले चाहिँ यहाँ राखेँ करेला चाहिँ। अब यहाँ तल आगो फुक्न रेडी गर्दैछु। आगो पनि मरिगएको छ नि त।
अब चाहिँ म र बुनु बारी जान्छौँ। बिन्ते बारी जाऊँ है। किचनबाट चाहिँ धुवा निक्लिरहेछ, आगो सल्किँदैछ। म चाहिँ अब हिँडेँ बारी। यो पन्जरा कति छ यहाँ चाहिँ। कोदाली कहाँ छ हाम्रो बिन्ता? लिन नै हिँड त यो।
यो तल्लो गरेर नि मलाई पनि।
अँ त्यहीँ हो। कोदो फुल्यो बारीमा बारीलाई। यहाँबाट केलाउनु सुरु गर्छु म। बुनु चाहिँ यहाँ खेलिरहेछ होइन बिन्दुलाई?
हजुर।
के खेल्नु भएको हौ?
भाँडाकुटी।
भाँडाकुटी खेल्नु भएको होइन?
हजुर।
ल यो गिलासहरू कहाँ अल्लेको छ, कुरा खान्छ फेरि।
चुप। यो हाम्रो यस्तो। अरे यो गराउँछ फेरि।
त्यो तिमीलाई देखेर कराएको होला नि।
हजुर भन्दैछ।
किन त भनेको नमान्नु होइन? मैले चाहिँ अहिले यहाँ फोहोर चाहिँ भेलाइसकेँ। यो यतातिरको सबै मालुभित्रतिर फोहोरै फोहोर छ। यो के केहरू पेप्सीहरू के के खोलाहरू। अब यहाँ परदेखि ढोर खन्दै खन्दै ल्याउँछु म अहिले। अब चाहिँ त्यहाँको घाँस काटेर गाईलाई लगाइराखेको। एउटै कुहिरो छैन आज चाहिँ आकाशमा। निलो छ घाम चाहिँ माथि पुगेको, माथि घाम।
एउटा चाहिँ अरे अलिकति छ त, अलिकति छ त।
हजुर के चाहिँ यहाँ छ कोदाली, यहाँबाट पक्क खन्छ। यो कोदाली त के हाल्नु बुन यसले त्यसरी ठक्काउनुपर्छ।
दिदी म त खेल्दैछु नि।
अहिले चाहिँ मैले केलाएर सकेँ बारीहरू, यहाँ एक बुङ भयो फोहोरहरू चाहिँ। अब चाहिँ यसलाई भोलि बेलुकातिर बिहानतिर डढाइदिनु पर्ने हुन्छ। बिन्ता कहाँ गयो नि बुनु आज? घर निक्लिन्छु म चाहिँ अब। मलाई झन्डै 1.5 घन्टा चाहिँ लागेछ यति गर्नलाई। हे ढाडै दुख्यो, घाँटी दुख्ला जस्तो छ त। ए यता यहाँ उसै कोदाली त। आँखामा मेरो के पसे जस्तो छ। अब चाहिँ म करेला पाएको होला, उचालेर ल्याउँछु। यहाँ बाहिर बिन्ता राईसँग खान्छौँ घाम ताप्दै। मैले चाहिँ करेला पनि निकालेँ, यहाँ एक थाल पाकेछ। मजाले अब बिन्तालामा बोलाउँछु, यहाँ पर खेल्दैछ होला कहाँ। बुनु आऊ न लु खाजा खानु, कतिचोटि बोलाउनु हौ, अघिदेखि बोलाएको अहिले म। के टिपेको त चाहिँ?
स्याम्पू स्याम्पू
ल बस करेला खानु, इस्कुस पाकेछ मजाले। यहाँ तल, यहाँ तल बस न। धेरै नखाउ न, यो खानु बेला होइन, पछि अब बर्खा पो मिठो हुन्छ त। खानु करेला।
यस्तो बर्खामा हामी त काठमाडौँ गएको हुन्थ्यौँ त। दिदी अस्ति अस्तिको नि त्यो नि अस्ति अस्तिको त्यो बर्खाको फेरि त्यस्तै काठमाडौँ जाने हो, त्यस्तै गर्दै गर्दै काठमाडौँ जा फेरि जाने, अन्त फेरि आउने, फेरि जाने, फेरि आउने, त्यस्तै खालको हो। ए कति तातो जिब्रो पनि छैन।
यहाँ छ।
मम्मीलाई पनि दिदी मलाई चाहिँ यस्तो यस्तोहरू मात्र राखिदिनुहुन्छ, अनि यस्तो नटोकेको, अनि जिब्रो चाहिँ मम्मीले खाइसक्छ हौ, मलाई चाहिँ नराखिदिने, अनि त्यहाँबाट मम्मीले चाहिँ खान्छ।
मिठो छ
हजुर
होइन होला
हो साँच्ची।
साँच्ची?
मिठो छ धापिङ चाहिँ खाऊ न, त्यहाँ फोन लगाउन।
दिदी, यो बिरालो चाहिँ बिरालोको चाहिँ नि यस्तो यस्तो सुन जस्तो त्यस्तोहरू त्यस्तो पो आँखाको यस्तो छ नि।
पछि आएर सुत्दैछ बिरालो।
कहाँ छ? ल।
बुझ्यो भन्छ।
यिनीहरू त पुलिस छैन नि। यस्तो चाहिँ यस्तोहरू नि, यस्तो चाहिँ म दाजुले ल्याउनु भयो नि, मन्दिरमा दाजुले। तपाईँहरूले चिन्नु हुँदैन भने।
रोप्नु पर्ने।
चुप।